चुरोट खानुपर्ने हर्के के छ? यसो चुरोटको व्यवस्था गर्न त।
हेर दुर्बे, हामी यहाँ चुरोट खान भनेर त आएको नि। ए साउनी, दुईटा चुरोट दिनु है।
हुन्छ, अरू केही दिनुहुन्छ?
अरू दुई कप चिया ल्याइदिनु न त है।
हस् हुन्छ।
ल आमालाई खाजा लैदे। ठ्याक्कै उसको बाले जस्तो टाउकामा रुमाल बाँधेर हिँड्छ।
यो चुरोट छम्मा भन्दा नि प्यारो छ भने। श्रीमती नभए छम्मा नभए एक दुई दिन त बाँचिएला होइन, यो चुरोट भएन भने त एक मिनट पनि बाँच्न नसकेला जस्तो छ हौ।
हेर दुर्बे, यो त तँभन्दा नि प्यारो छ, बरु तँलाई छोड्न सक्छु, यसलाई त छोड्नै सक्दैन।
त्यस्तो पो है।
कस्तो के गर्ने केटाहरू, के गरेको यार यस्तो? हेर केटाहरू, यो सार्वजनिक स्थानमा धुम्रपान, सुर्तीजन्य पदार्थ सेवन गर्नुहुन्न भन्ने कुरा थाहा छैन?
सार्वजनिक स्थल कुन तरिकाले तपाईँलाई सार्वजनिक स्थल जस्तो लाग्छ?
आफूले प्रयोग गरेपछि अरूलाई प्रयोगको असरको बारेमा त थाहा पाउनुपर्छ। चुरोट प्रयोग गरिरहँदाखेरि अरूलाई पनि हेर्नुपर्छ।
हामीले हाम्रो पैसाले खाइरहेछौँ, हामीले खाएको चुरोटले तपाईँलाई कसरी असर पर्छ हौ? के कुरा गर्नुहुन्छ तपाईँ?
त्यही त भनेको।
आफूले खाएको चुरोटको धुवाले अरूलाई असर गर्छ नि। तिमीहरू त चुरोट खाएर धुवा फालिरहेछौ, हामी चुरोट नखाने मान्छेलाई, हामी अरू मान्छेलाई यसले असर गर्छ स्वास्थ्यमा, त्यो कुरा ख्याल गर्नुपर्छ।
कस्ता कस्ता मान्छे आउँछन् यार, आफ्नै पैसाले समेत चुरोट खान नपाउने। तपाईँलाई खान मन लाग्छ छैन भने चाहिँ तपाईँ फुरुकै उठेर गयो हुन्छ नि, किन यहाँ बसिरहनु पर्यो त?
होइन भाइ, कुरा यहाँ पैसाको होइन। पैसाले किनेर खाए पनि त्यसको असर अरूलाई परिरहेको हुन्छ भन्ने कुरा ख्याल गर्नुपर्छ। यस्ता सार्वजनिक स्थानहरूमा, होटल, रेस्टुरेन्टमा अरूलाई असर हुने गरी सुर्तीजन्य पदार्थ, धुम्रपान, चुरोट जस्तो चिजहरू प्रयोग गर्नु हुँदैन।
होइन, यो होटल कसरी सार्वजनिक स्थल भयो दाइ? तपाईँ जस्तो मान्छे नआए नि केही हुन्न, बरु होटलवालालाई पनि फाइदा हुन्छ हामी जस्तो आएपछि।
हेर भाइ, यो होटल पनि सार्वजनिक स्थान हो। होटल, रेस्टुरेन्ट, सार्वजनिक कार्यालयहरू, सरकारी कार्यालय, विद्यालय, धार्मिक संस्थाहरू, सार्वजनिक चौताराहरू, पार्टी, पौवा, यी सबैलाई सार्वजनिक स्थान भनेर परिभाषित गरिएको छ। यस्ता सार्वजनिक स्थानहरूमा धुम्रपानको प्रयोग गर्न निषेधित गरिएको छ। सार्वजनिक कार्यालयहरू, त्यसै गरी सार्वजनिक स्थानहरूको 100 मिटरको दूरीभित्र धुम्रपान प्रयोग गर्न पाइँदैन अथवा चुरोट र सुर्तीजन्य पदार्थहरू प्रयोग गर्न पाइँदैन। त्यो कानुनले नै बन्देज गरिएको छ। यो कुरा ख्याल गर्नुपर्छ। तिमीहरू जस्ता भर्खर पढ्ने उमेरमा चुरोट खाएर लागु औषधको प्रयोग गरेर एकातिर आफ्नो जीवन नै बर्बाद पार्ने, अर्कोतिर समाजलाई पनि यसले असर गरिरहेको कुरा ख्यालै गर्दैनौ तिमीहरूले। यो कुरा बुझ्दै बुझ्दैनौ। यो होटल पनि सार्वजनिक स्थल हो।
अनि यो मान्छे बौलायो कि क्या हो? व्यक्तिगत चिया पसललाई पनि सार्वजनिक स्थल भन्छ त हो।
सोधा सादालाई मात्रै हो हेर्ने, सरकारी कार्यालयको कर्मचारीहरूलाई हेर्नुहोस्, आफ्नै कोठामा बसेर सुर्ती मेगाश्री सबै खाएर भित्ताभरि पिच्रिक पिच्रिक पारेर रङ्गी बिरङ्गी बनाएका छन्। सोझा सादा जनतालाई मात्रै हेर्न खोजेको हुन्छ, उनीहरूलाई देखाएको छैनन् कि क्या हो?
त्यही त भने, बरु त्यस्तालाई रोक्नु न, सोझा सादालाई थर्काउनु भन्दा त।
बडा आए हामीलाई सिकाउनु।
यस्तो भनेर कहाँ हुन्छ केटाहरू? यो रेस्टुरेन्ट, चिया पसल, विद्यालय, सरकारी कार्यालय जति पनि छन् यी सबै सार्वजनिक स्थलहरू हुन् भनेर मैले अघि भनिसकेँ। अब यो चिया पसलको कुरा गर्ने हो भने यहाँ नजिकै विद्यालय छ, यहाँ पछाडि सरकारी कार्यालय छ, यो त झन् 100 मिटरभित्रै छ, झनै प्रयोग गर्न पाइँदैन यहाँ। र अर्को कुरा, कसैले पनि यो सार्वजनिक स्थलभित्र कसैले त्यो चुरो सुर्तीजन्य पदार्थ प्रयोग गर्यो भने कानुनी हिसाबले उसलाई सार्वजनिक स्थलबाट सामाजिक रूपमा बहिष्कार गर्ने प्रावधान छ नि।
हेर्नुहोस् है, नेपालका कानुन दैवले जान्नु। अहिलेसम्म कतिजनालाई कारवाही भएको छ खै पनि।
त्यसो भनेर हुँदैन भाइ। अब यहाँ प्रयोग गरिराख्यो भने यो सार्वजनिक स्थलबाटै निष्कासन गर्ने कानुनी व्यवस्था छ नि।
होइन यार कान्छा यार, यो दाइले भनेको कुरा त ठिकै हो यार। मैले त सोचेकै थिएन यो चिया पसल पनि सार्वजनिक स्थल होला भनेर। धन्यवाद दाइ, बेलैमा सम्झाइदिनु भयो। हेर कान्छा, अबदेखि यो चिया पसलहरूमा बसेर चुरोट खानु हुँदैन यार, समाजबाट बहिष्कार भइन्छ, पुलिसले लैदिन्छ। बरु यार खानै परे पनि छुट्याइएको ठाउँमा खामा नि यार, किन यो सार्वजनिक ठाउँमा खाएर आफ्नो बेइज्जत गर्नु हो? जाउ कान्छा, भएन यो।
हे भगवान, यो गाउँ पनि कति नसुकेको, घुन लागेर हैरान गर्छ के। कति गर्मी भएको, मान्छेले खेत रोपेर भ्याइसके, आफ्नो पनि कहिले कहिले उनका बाउछोरा कहिले घरमा बस्दैनन्। आज पनि कहाँ गएछन्? रातिका 10 बजे आउनु त होला नि।
छाती दुखेर पनि हैरान भयो। ए बुढी, मर्छु जस्तो छ छाती दुखेर। आनो बुढी आ, म
ऊ फेरि जाँड धोकेर आए जस्तो छ, फेरि खख खख गर्न लागिसक्यो। होइन, के भयो फेरि? हे भगवान, आज पनि रक्सी धोकेर आएको छ। होइन, के भयो बुढा, के भयो फेरि?
के गर्ने बुढी, मेरो छाती एकुरै दुख्न लाग्यो। हिजो अस्तिदेखि हल्का हल्का ज्वरो पनि आइरहेको छ, बाँच्दैन जस्तो छ बुढी, बाँच्दैन। मलाई गाह्रो भयो बच्चा, मलाई गाह्रो भयो बुढी, एकदमै गाह्रो भयो।
रक्सी चोर नखाऊ भने मान्दैन, अझै हातमा चोर छ हेर्नु न, यो यत्रो खोकेको छ, अझै हातमा चोर खान छोडेन। फाल्नुहोस्। होइन, यो छोरा पनि कहाँ गयो कि यस्तो भइसक्यो बाउलाई? के भएछ, धेरै गाह्रो भयो बुढा?
एकदमै गाह्रो।
तिमीलाई भनेकै मान्दैन, चोर नखाऊ बुढा, चोर नखाऊ, रक्सी नखाऊ भनेको मान्दै मान्दैन। यो हर्के पनि कहाँ गएछ? हे भगवान,
हेर बुढी, आज त मैले रक्सी खाएको छैन, मलाई धेरै गाह्रो भएको छ। हेर, म बाँच्दैन जस्तो छ, मलाई एकदमै गाह्रो भयो।
यही त छ नि मेरो सहारा। तिमी त धेरै माथि साथी, त्यो धुर्वे भन्दा नि तिमी नै हो मेरो जिन्दगी। के हो के हो खै, अब साथीले पनि यस्तो घात गर्दो रहेछ। जे भयो नि ठिक छ, घरतिर लाग्नु पर्यो। बा यो खाऊ औषधि हो।
ए ल।
के हो छोरा, त्यो दिमाग छैन? बाउ खोकी खोकी हैरान भइसकेको छ, बाउलाई दिने रक्सी दिने हो? आफ्नो ताल चाहिँ यस्तो छ, बाउलाई पनि समेत दिन्छ। हे भगवान, यिनका बाउ छोरादेखि मैले कहिले नसकिने भयो। अलिकति बुद्धि पुरा त छोरा, ठुलो भइसकिस्, बाउलाई खोकी खोकी हैरान भइसक्नु पर्छ। हेर बाबु, बाले हिजोदेखि खाना खाएको छैनन्, धेरै कमजोर भइसक्यो बाबु, खोक्दा खोक्दा।
आमा बालाई त ज्वरो पनि आएर रहेछ।
आम्मी ज्वरो पनि आएछ, के भयो के यस्तो? हे भगवान, बुढा धेरै गाह्रो भयो है।
ए बा,
एकदमै गाह्रो।
बाबु के गर्ने होला? नात्यो नात्यो बुढा नात्यो।
बुवालाई के भयो?
के भयो भन्नु बाबु, लगातार खोके खोके गरेर हैरान भइसक्यो। हिजोदेखि खाना पनि खानु भएको छैन, हैरान भइसक्यो घर।
ओहो, बुवा त एकदम कमजोर देखिनुहुन्छ त।
हिजोदेखि खाना खाएको छैन बाबु, खोकेको खोके खोकेको खोके हैरान भइसक्यो।
छोरो के हो त फेरि यस्तो?
के गर्ने यिनी बाउ छोराले सधैँ माया आउनुसँग रहे, कहिले सुख दिएनन्, के गर्ने?
दाइ के भएको होइन कि हाम्रो बाको पेटमा हल्का खुसा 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 भएको।
यसको पनि
ओहो भाइ
ओ दिदी नमस्ते।
नमस्ते, के भयो रहेछ बुवालाई? ओहो यस्तो हुँदासम्म के लापरवाही गर्नु भएको त? भोलि नै अस्पताल लैजानु। ओहो यस्तो समय छ, अनि के भएको तिम्रो त राम्रो कुरा सुन्दैन मैले। यस्तो जवान छोरा भएर बुवाको हेरचाह गर्नुपर्छ, आमाको हेरचाह गर्नुपर्छ, पढे लेखेर राम्रो मान्छे बन्नुपर्छ। के हो तिम्रो पारा यस्तो? ओहो दाइले लैजानुपर्छ भोलि नै, भोलि नै लैजानुहोस्।
हेर न नानी,
ओहो यस्तो गाह्रो भइसकेछ, यस्तो गाह्रो हुँदासम्म किन पर्खिनु भएको? तपाईँले नै भोलि सबै कुरा मिलाएर लैजानुहोस् है अस्पताल।
हस् दिदी, सल्लाह गर्दै थियो, अब हामी भोलि बिहानै हस्पिटल लगेर जान्छौँ। बुवालाई रक्सी नखानुहोस् भनेको कति भने मैले, कहिल्यै मान्ने होइन, त्यही रक्सीकै तालले यस्तो भएको।
ल भाइ राम्रोसँग लैजानु होला है, केही पर्यो भने मलाई पनि सम्झिनु होला। यस्तो गाह्रो भइरहेछ, अब यो समय पनि ठिक छैन, त्यस्तो केही पर्यो भने तपाईँहरूले पनि सम्झिनु होला है त।
हर्के पकड बालाभित्र हिँड्नु बुढाभित्र भोलि बिहानै जाम्ला अस्पताल। हे भगवान्, के दिन लाग्यो यस्तो, पैसा पनि कहाँबाट ल्याउने होला।
चिन्ता नमान बा, भोलि सन्चो हुन्छ।
हर्के राम्रोसँग पकड बालाई। भगवान् के दिन देख्नु पर्यो। ए हर्के बा राम्रोसँग पकड्न। हे भगवान् के भयो,
यी बाउलाई दारू नखाऊ भनेको मान्दैन नि।
नआत्तिनुहोस् नआत्तिनुहोस्, ठिक हुन्छ, हामी हस्पिटल आइरहेछौँ।
कस्तो दिन देख्नु परेको होला।
चिन्ता नमान्नुहोस् बा।
नाच्यो नाच्यो बुढा, आइसक्यौँ हामीहरू हस्पिटल। राम्रोसँग पकड बाला लड्छ।
कति टाढा हो यो हस्पिटल?
नआत्तिनु नआत्तिनु, आइसक्यो बाबा, आइसक्यो, गेटैमा आइसक्यो।
आयो नाच्यो नाच्यो। हे भगवान् के दिन देख्नु परेको होला।
ए आमा यता आउनु, यता।
ल ल पक्र,
बिस्तारै हिँड्नु,
त्यता हो
यतै यतै यतै
कता हो फेरि, कति टाढा
आइसक्यो, आइसक्यो आइसक्यो, बिस्तारै माथि,
आइसक्यो बुढा, नाच्यो अब। ए भएपछि चप्पल लगाउन फेरि। ओहो चप्पल के दिन दशा देख्नु पर्यो।
बिस्तारै बिस्तारै
आउनु
यो हर्के पनि कहाँ मरेको फेरि? नआँट्यो बुढा। नानी डक्टर बस्ने कहाँ हो नानी?
आमा ऊ त्यो कोठा।
नाच्यो बुढा।
आइसक्यो, अब नआत्तिनु, ठिक हुन्छ।
बिस्तारै बिस्तारै
कहाँ हो?
ए बा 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 बा।
बिस्तारै बिस्तारै
डाक्टर नानी नमस्ते।
यहाँ बस्नु
नमस्ते नानी।
नमस्ते नमस्ते। ओहो के भयो बालाई? यता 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 बस्नु त। के भयो बा?
बस्नु बुवा, एकदमै गाह्रो छ डाक्टर साहब, धेरै दिनदेखि खोकी लागिरहेछ। अनि हिजो अस्तिबाट त अझै गाह्रो भयो, ज्वरो पनि आइरहेछ, हिँड्न सक्नुहुन्न, एकदम कमजोर फिल भइरहेछ।
बुवालाई यहाँ गाह्रो भयो होला, उता लगेर सुताउँदै गर्नुहोस् त। बा अलि सिधा सुत्नु त। बा एकछिन अलि लामो सास फेर्नु त। लामो सास फेर्दै छोड्नु है। लामो, अलि लामो लामो सास। लामो, बिस्तारै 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 लामो सास लग्नु त। के के हुन्छ बा हजुरलाई?
छाती धेरै दुख्छ, खोकी लाग्छ, शरीर कहिले कहिले थके जस्तो हुन्छ, ज्वरो पनि आउँछ अलिअलि, खानु मन कहिल्यै लाग्दैन, एकदमै गाह्रो हुन्छ नानी, मर्छु क्या।
बा चुरोट खानुहुन्छ कि नै हजुरले? चुरोट खानुहुन्छ जस्तो छ।
चुरोट त कहिले कहिले खान्थेँ बा नानी, धेरै त खाँदैन। खान्छु खान्छु, कहिले कहिले त खान्छु।
एकदम धेरै खोकी लाग्दो रहेछ हजुरलाई, सास फेर्न गाह्रो हुन्छ कि नै बा?
सास फेर्न पनि गाह्रो हुन्छ, छाती दुख्छ नानी धेरै।
बाको रिपोर्टहरू सबै आयो। रिपोर्टहरू हेर्दा बालाई क्षयरोग भएको रहेछ।
डाक्टर साहब, यो क्षयरोग भनेको चाहिँ के रहेछ?
हेर्नुहोस्, क्षयरोग भनेको आँखाले नदेखिने ससाना कीटाणुहरूबाट सर्ने एउटा रोग हो। यो एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्न सक्छ।
डाक्टर साहब, यो रोग त सन्चो हुन्छ नि?
क्षयरोग पनि दुई प्रकारको हुन्छ, एउटा सर्ने अर्को नसर्ने। बालाई चाहिँ नसर्ने रोग लागेको छ, चिन्ता नगर्नुहोस् आमा, केही पनि हुँदैन। अत्यधिक मात्रामा खोकी लाग्नु, सामान्य ज्वरो आउनु, शरीर कमजोर हुँदै जानु, खकारमा रगत देखिनु, खान मन नलाग्नु आदि यसका लक्षणहरू हुन्। बाको फोक्सोमा समस्या देखिएको छ। बाले अत्यधिक चुरोट सेवन गर्नुहुँदो रहेछ। मैले यो औषधिहरू लेखिदिएको छु, आत्तिनु पर्दैन, उताबाट यो औषधिहरू लगेर जानुहोला। 6 महिनासम्म लगातार यो औषधि हजुरले खानुपर्छ। अबदेखि जाँड रक्सी चुरोट केही पनि खाने होइन। यदि हजुरले जाँड रक्सी चुरोट खान छोड्नु भएन भने अवस्था अझै जटिल हुन्छ।
देख्यो बुढा, जाँड नखाऊ रक्सी नखाऊ भनेको मानेनौ, चुरोट नखाऊ भनेको मानेनौ, अहिले भएभरको दुःख हामीलाई भोग्नु परेको छ। हे भगवान, के गर्ने?
अनि यो औषधि जुनसुकै स्वास्थ्य संस्थामा हजुरहरूले निःशुल्क पाउन सक्नुहुन्छ। बा नआत्तिनु होला, हजुरले यो औषधि 6 महिनासम्म लगातार खानुभयो भने हजुरलाई अवश्य सन्चो हुन्छ। यो पर्चा लिनुहोस्, उताबाट औषधिहरू लगेर जानुहोला अनि बाको एकदमै ख्याल राख्नुहोला है। अनि औषधि चाहिँ निरन्तर खुवाउनु होला, 6 महिनासम्म लगातार खुवाउनु होला, नबिर्सेर।
हस् डाक्टर साहब, हुन्छ।
धुम्रपान र सुर्तीजन्य पदार्थ सेवनले एकातिर हाम्रो स्वास्थ्यलाई हानि गरिरहेको हुन्छ भने अर्कोतिर आर्थिक रूपमा पनि यसले ठुलो नोक्सान गरिरहेको हुन्छ र अर्कोतिर हामीले आफूले धुम्रपान र सुर्तीजन्य प्रयोग गरिरहँदाखेरि आफ्नो समाजमा र आफ्नो छिमेकीहरूलाई र अरूलाई परेको प्रभावको हामीले ख्यालै गरिरहेका हुँदैनौँ। यसले सामाजिक रूपमा, आर्थिक रूपमा र सबै किसिमले हानि पुर्याइरहेको हुन्छ र सामाजिक रूपमा यो पक्कै पनि धुम्रपान प्रयोग गर्नु राम्रो मानिँदैन र विभिन्न खालका सार्वजनिक स्थानहरूमा जथाभावी रूपमा धुम्रपान र सुर्तीजन्य पदार्थको बिक्री वितरण तथा सेवन भइरहेको हुन्छ। यो पक्कै पनि यो कानुनी रूपमा राम्रो मानिँदैन र यो सार्वजनिक स्थानहरू, सार्वजनिक कार्यालयहरू, त्यसैगरी विभिन्न रेस्टुरेन्टहरू, होटलहरू, चिया पसल, धार्मिक संस्थाहरू, विद्यालय, पार्टी पौवा लगायतका जति पनि सार्वजनिक स्थानहरू छन् त्यहाँ जथाभावी रूपमा धुम्रपानको प्रयोग भइरहेको हुन्छ। त्यसले सानसाना बालबालिकाहरूलाई र अरू व्यक्तिहरूलाई असर गरिरहेको हुन्छ। पक्कै पनि यस्ता सार्वजनिक स्थानहरूमा धुम्रपान प्रयोग गर्नु कानुनले बन्देज गरेको छ। धुम्रपान तथा सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2068 अनुसार सार्वजनिक स्थानमा धुम्रपान गर्नेहरूलाई सामाजिक रूपमा बहिष्कार गर्ने प्रावधान छ। यदि लगातार फेरि गल्ती दोहोऱ्याएको खण्डमा 100 रुपियाँ जरिमाना गर्ने व्यवस्था छ। त्यसैगरी सार्वजनिक स्थानमा धुम्रपान तथा सुर्तीजन्य पदार्थ बिक्री वितरण गर्नेलाई 10,000 सम्मको जरिमानाको व्यवस्था गरिएको छ। पक्कै पनि यो कानुनी रूपमा, आर्थिक रूपमा र स्वास्थ्यको कारणले गर्दाखेरि यो हामीले प्रयोग गर्न हानिकारक छ। आजैदेखि हामी सबैले धुम्रपान र सुर्तीजन्य पदार्थ स्वास्थ्यका लागि हानिकारक छ भन्ने कुरा महसुस गरेर यसलाई हामीले छोड्यौँ र यो प्रयोग गर्न छोड्यौँ भने पक्कै पनि हाम्रो स्वास्थ्य राम्रो हुने कुरामा यहाँहरू सबैलाई अनुरोध गर्दछु।